So guys, we are ready to go Jomsom. अनि चाहिँ ब्याकप्याकहरू पुरै सेट भइसकेको छ, बाइक पनि रेडी छ हैन। अनि यो वर्ष चाहिँ यो ठाउँमा जाडो महिनामा पनि त्यति हिउँ परेन रे, अनि साउजीले भनेअनुसार है। अनि गाडीलाई चाहिँ हाम्रो यता गाडीहरू पनि वार्म अप गर्दैछ, कुल स्टार्ट गर्दैछ। ल यो पनि हाम्रो बुलेट पनि कोल्ड स्टार्ट गर्नुपर्छ, तर योलाई चाहिँ धेरै कोल्ड स्टार्ट गर्नु जरुरी पनि छैन वास्तवमा भने, किनभने यो एफआई सिस्टमवाला हो अहिलेको नयाँ मोडलको। पुरानो मोडलको बाइकलाई चाहिँ स्टार्ट गर, हल्का वार्म अप गर, कोल्ड स्टार्ट भन्छ के, स्टार्ट गरेर राख। I don't know यो किन आज अलिकति यो हल्लिरहेछ है, चिसो भएर होला। हेर्नुहोस् त त्यहाँ के हो त्यो, ए कोल्ड स्टोर, ठुल्ठुलो कोल्ड स्टोर राखेको रहेछ त्यहाँ, स्याउहरू भण्डार गर्नको निम्ति हुनसक्छ। माथि हेर्नुहोस् त पुरा बालुवै बालुवाको पहाड छ होइन, यसरी घस्किने कम जारी छ, अनि रमाइलो छ है। हामी अब अगाडि बढ्नेछौँ। हामी चाहिँ विशेष गरेर आज चाहिँ यो बाइक टुर नै गर्ने भनेर निस्केको, रमाइलो हुन्छ होइन। गाडीमा भन्दा बाइकमा चाहिँ अझै एडभेन्चरस अनि साथसाथमा होइन के भन्छ एकदम इन्जोयमेन्ट पनि हुन्छ होइन, इन्जोयमेन्ट पनि धेरै हुन्छ। ए मार्फाको घरहरू यस्तै छ, स्याउ बगान हजुरहरूले देख्न सक्नुहुन्छ, लटरम्मै स्याउ बगान छ होइन, दायाँ बायाँ। अब यो स्याउ फल्ने बेलामा चाहिँ बबालै हुन्छ साथीहरू है, तर है फुल फुलेको छ। सायद योपालि स्याउ फल्ने बेलामा पनि हामी त्यतिखेर चाहिँ गाडीमा टुर गर्नेछौँ। बच्चाहरूको स्कुल छुट्टी भयो भने अलिकति लामो छुट्टीमा चाहिँ हामी फेरि एकचोटि आउनु मन गरेको छु मैले। यो वर्ष नै म त्यो नेक्स्ट ट्रिप गर्ने विचारमा छु। So hope for the best है। स्याउ नै स्याउको बगान हामी यसरी देख्न सक्छौँ है। हेर्नुहोस् त यो पुरानो घर चाहिँ भत्किएको अवस्थामा छ है। वाउ। ल है साथी, मार्फाबाट आजको भ्लग सुरु भइसकेको छ। अनि विभिन्न भान्साघर, थकाली खाना होइन यहाँ पाइन्छ मार्फा बजारमा। अनि मार्फामा घुम्नु खालको के के छ त्यो पनि हामी हेर्नेछौँ। ल यहाँ बाइक पनि धुने ठाउँ रहेछ, खोल्सा रहेछ है यो। हेर्नुहोस् न स्याउको रुख पिच बाटोमा पनि फलेको स्याउको रुख रहेछ है। Welcome to Marpha village. Let's see, जथाभावी फोहोर नगरौँ, मार्फा भिलेजमा पसौँ एकछिन होइन। यहाँसम्म आएपछि साइड सिन हानिदिइहालौँ न मार्फा भिलेजको है। ल फेरि साथीहरू मार्फा भिलेजमा छौँ हामीहरू अहिले। यो माथिबाट के देख्छ हौ? माथि पार्किङ हो, माथि नै होटल छ जस्तो छ है पिच बाटो। ल मार्फा भिलेज तर्फ हामी बढ्दैछौँ है। के को बढ्नु है, हामी मार्फा भिलेजभित्रै छौँ साथीहरू। यताबाट सर्लक्क घुमेर फेरि हाइवे निस्किएर जोमसोमतर्फ जानेछौँ। ल मार्फा भिलेज भनेको यही हो है, होटलहरू रहेछ। ल यहाँभन्दा उता गाडी नजाँदो रहेछ साथीहरू। यी यहाँ रहेछ नि त, यहाँबाट जान्छ होला है। मार्फा भिलेज। हेर्नुहोस् त मार्फाको थकाली घरहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ आएर स्टे पनि गर्न सकिन्छ है। ल बाटो त होइन पुरै तपाईँको ढुङ्गाले छाएको रहेछ है। वाउ, यही हो मार्फा भिलेज।
बाइकमा नै घुम्ने हो साथीहरू, पोखरा फर्किनुपर्छ, हामीसँग धेरै समय छैन। कफी सप छ भने कतै पस्नु पनि पर्छ है। This is the Marpha village है। यो भित्र नछिरे भए त निकै राम्रो कुरा छुट्ने रहेछ। हेर्नुहोस् त, यो पुरानो घर कस्तो मजाले डिजाइन गरेको होइन, कति वर्ष पुरानो होला, ढुङ्गै ढुङ्गाले छाएको है। यसरी मार्फा भिलेजमा हामी र पर्यटकहरू पनि आइरहेको छ। ए मार्छ कि भनेको त डमी रहेछ साथीहरू। ल यहाँनिर मार्फाली ड्रेस लाएर तपाईँहरू फोटो खिच्नु पनि सक्नुहुन्छ। ड्रेस लगाएको पैसा लाग्छ, थकाली टिबेटन ड्रेस रे। ओके ल जेरी गल्ली, यो चाहिँ अद्भुत छ है। यो नेपाली कल्चर, त्यो पनि होइन, मार्फाको थकाली कल्चर, भोटे कल्चर, माफ गर्नुहोस्, भोटे, भोटमा बस्नेलाई भोटे भन्छ, तर हामीले बोलाउँदाखेरि चाहिँ शेर्पा भनेर पनि बोलाउन सक्छौँ। शेर्पा जातिको वेशभूषा अनि थकाली जातिको वेशभूषा यहाँ हामी पाउन सक्छौँ। अहिले हामी मार्फा भिलेज भएर अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् त, भाइ यताबाट त्यो मेन बाटोमा जोडिन्छ जोडिन्न? जोडिन्छ। ल thank you. सिधै यही गल्ली जाने? ल धन्यवाद। सो गाइज, ढुङ्गाको यो छाउनी बनाउँदैछ होइन बाटोमा, बिस्तारै आउनु होला। यो बाटो पनि हामी हाइवेमा कनेक्ट हुँदो रहेछ, इन एन्ड आउट एक्जिट पनि रहेछ होइन। वाउ हेर्नुहोस् त, ओहो है दामी छ दामी। You have a different experience here. Under construction काम भइरहेको छ। हेर्नुहोस् त बालुवाको पहाड, कस्तो खालको माटो है पुरै। ल यहाँ पार्किङ स्टेसन पनि रहेछ साथीहरू। यो हो हाइवे। ल अहिले हामी चाहिँ हाइवेमा जोड्यौँ है। जोमसोम जाने यतै हो। Thank you. ल साथीहरू स्याउ बगान हेर्न सक्नुहुन्छ, चारैतिर छ। ऊ यो डाँडामाथि गएर माथिबाट भ्यू हेर्न मिल्दो रहेछ। सायद अहिले बेलुका त के भने हामी उता मार्फा र कागबेनी गएर आएपछि समय भयो भने यो माथि गएर चाहिँ सर्लक्कै एउटा ड्रोन सट लिनुपर्छ, पुलिसले थाहा नपाउने गरेर है। त्यो चेक पोइन्टमा तिमीहरूले ड्रोन ल्याएको छौ भनेर सोधेको थियो अरे आयुषलाई, अनि आयुषले ल्याएको छैन भने रहेछ। नेपालमा ड्रोन सटहरू लिन चाहिँ त्यति सजिलो छैन होइन। कानुनी रूपले लिने हो भने चाहिँ हामीलाई चाहिँ जिल्ला कार्यालयबाट अनुमति लिनु आवश्यक छ। अनि त्यो पनि विशेष प्रपोजलहरूको लागि होइन, टुरिज्म इयरहरू सपोर्ट गर्नुभयो होइन, जे होस् एउटा विशेष प्रपोजलको लागि चाहिँ खिच्नु पाइन्छ, सुटिङको लागि भयो होइन। तर चाहिँ जथाभावी रूपले चाहिँ जसलाई मन लाग्यो त्यही तरिकाले चाहिँ ड्रोन सट लिन मिल्दैन है। हेर्नुहोस् त साथीहरू, वाउ आउ वाउ वाउ वाउ, हेर्नुहोस् त, यहीँनिर तपाईँले हिमाल पनि देख्नुहुन्छ, यहीँनिर है पहाडहरू पनि देख्नुहुन्छ, यहीँनिर फेरि स्यान्ड्सहरू होइन, जस्तो मरुभूमि जस्तो ठाउँहरू पनि देख्नुहुन्छ। यो चाहिँ एक प्रकारले प्राकृतिकको होइन, तीन प्रकारको प्रकृति यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। सो गाइज, कफी खाइसकेको अवस्थामा अब हामी चाहिँ कागबेनीतर्फ लाग्दैछौँ। जोमसोम बजार हजुरहरूले भिजिट गरिहाल्नुभयो। यहाँबाट हामी कागबेनीतर्फ जानेछौँ। मलाई थाहा छैन कागबेनी यहाँबाट कति टाढा छ। लोकल मान्छेलाई सोध्नु पर्यो। भाइ, यहाँबाट कागबेनी कति टाढा छ?
कागबेनी 15-20 मिनट लाग्छ होला।
ए जम्मा? हस्, thank you. Upper Mustang त टाढा छ है?
चाइनाबाट मैले पनि गएको।
हो, 4-5 घन्टै लाग्छ भन्थे कागबेनी। अनि जो त्यो मुक्तिनाथ मन्दिर कता हो?
यहाँबाट 40-45 मिनट लाग्छ।
ए कागबेनी भन्दा उतै हो? ए उतासम्म गएर आउनु पर्ला। त्यो ओडारमा दरबार छ भन्थ्यो नि, कता हो नि त्यो?
यहाँ
गुफा रहेछ क्या दरबार, कता हो?
मार्फा आउँछ नि।
ए मार्फातिर हो? त्यो गुफाभित्र दरबार जस्तो भएको। हस्, thank you. Oh shit, अगाडि यार गाडी गयो नि त, धुलो उडायो। बिस्तारै गाइज, बिस्तारै ओइ, बिस्तारै बिस्तारै छोरी, त्यो गाडीहरू जान देऊ क्या, धुलो उड्यो। गाडीहरू जान देऊ, धुलो उड्यो। गाडीहरू जान देऊ कि एकछिन, धुलो उड्यो क्या। सो गाइज, यो चाहिँ जोमसोमको आर्मी ब्यारेक जस्तो लाग्यो। पक्कै पनि ब्यारेक नै हो होइन। मजाले नयाँ बिल्डिङहरू बनाएर ब्यारेक यहाँ बसेको रहेछ। अब यहाँबाट हामी कागबेनीबाट चाहिँ के भन्छ अरे त्यो मुक्तिनाथ भन्ने ठाउँमा हामी जानेछौँ। Most of the our last point त्यही नै हुनेछ। अप्पर मुस्ताङ चाहिँ आज यसपालि हामी जाने छैनौँ, किनभने निकै टाढा छ। गुड फ्राइडेको लागि हामी फर्कनु पर्छ, त्यसैले हामी आज चाहिँ कागबेनी हुँदै मुक्तिनाथ भन्ने एरियासम्म हामी गएर फर्किनेछौँ। सो अहिले हामी चाहिँ यहाँ एयरपोर्टको एकदमै रनवेको इन्डमा छौँ। यहाँबाट हामी चाहिँ कागबेनीतर्फ जानेछौँ। Let's go. एउटा धुलो उडाएर गएको थियो, अर्को फेरि धुलो उडाउँदै आयो। नि 12 बजे चाहिँ एकदमै हावा लाग्छ भन्थ्यो जोमसोममा होइन। अहिले त भर्खरै हाम्रो कति बजेको छ साथीहरू, 9 बज्न आँटेको छ। 8:45 भएको छ मेरो घडीमा, अनि बाइकको घडीमा चाहिँ 8:40 भएको छ। सो हामी जोमसोमबाट अघि बढ्दैछौँ। अनि यो चाहिँ हिमालबाट बगेर आएको खोला हो, हामी देख्न सक्छौँ। ल गाइस, अब चाहिँ फेरि राम्रो बाटो आइपुगेको छ होइन। यो साइडबाट चाहिँ बाटो एकदम राम्रो रहेछ।
यहाँबाट दुईटा बाटो छुट्टिँदो रहेछ होटल। कुन चाहिँ बाटो हो? हामी कता हो?
कागबेनी यता 2 किलोमिटर उता लेखेको छ होटल ड्रागनको तल।
कता मुक्तिनाथ कता?
मुक्तिनाथ यता कागबेनी।
ए कागबेनी घुमेर आएर जाऊँ न त है उता। पहिला कागबेनी घुमेर आऊँ। Okay, let's go to the Kagbeni first. Then after we go to the Muktinath area. Sightseeing को लागि हामी अहिले लोअर मुस्ताङमा हिँडिरहेका छौँ, गुडिरहेका छौँ बाइकमा। सो मसँग छ ओ चौरी गाई, ए सरी चौरी।
झन्डै हान्दैछ।
यत्रो चाक्लो बाटो अनि देखेन र। हेर्नुहोस् त चौरी, होइन चौरी होइन हौ सरी, के भन्छ अरे लेकतिर, माफ गर्नुहोस् है, चौरी भन्न आएको छ। This is call के भन्छ यार त्यो पोखरातिर ल्याउँछ दसैँतिर के, भेडा होइन चौरी नै हो साह्रै, चौरी होइन होइन के भन्छ अरे यसलाई आयुष?
ए के अरे
दसैँमा लिएर आउँछ नि। वाउ च्याङ्रा, सरी गाई च्याङ्रा है, च्याङ्रा यो चाहिँ फेरि चौरी चाहिँ भन्नु आएछ, च्याङ्रा हो यो। कागबेनीतर्फ हामी अघि बढ्दैछौँ। Look at the view, wow. यहाँ पनि स्याउबारी देखे जस्तो लाग्यो मलाई, यो के बारी हो है? वाउ के छ यार यो, वाउ हेर्नुहोस् त यो पहाड, स्याउबारी। ल साथीहरू स्याउबारी है, स्याउबारी। उहाँ बसहरू पनि देखेँ यार मैले। ल कागबेनी हामी अगाडि देख्न सक्छौँ। साँच्चै कागै काग हुँदो रहेछ र कागबेनी भन्दो रहेछ त है। हेर्नुहोस् त कागहरू, के यो ठाउँमा काग धेरै भएर कागबेनी भनेको हो त? किनभने मैले त यहाँ कागहरू उडिरहेको देखेँ है। कोइन्सिडेन्ट हो कि साँच्चै नै कागहरू यहाँ धेरै भएर कागबेनी भनेको मलाई थाहा भएन है साथीहरू। सो अब दुईटा बाटो फेरि भेटेको छ, याकडोनाल्ड अनि रुफटप रेस्टुरेन्ट कागबेनी मुस्ताङ। यहाँ खाना बस्न र पार्किङको पनि सुविधा छ अरे। सो अब कुन बाटो जानुपर्ने हो मलाई थाहा भएन। अब यताबाट धेरै जसो गाडीहरू यताबाट जाँदैछ। Let's see, हामी यतैबाट जाउँ, त्यहीँ खोला एडभेन्चर पनि हुन्छ होइन, रिभर क्रसिङ पनि हामी पार गर्नेछौँ। किनभने धेरैजसो भेहिकलहरू यतैबाट हिँडेको मैले देखेँ। सो गाइज हामी पनि यतैबाट कागबेनी जानेछौँ। Alright, thank you. ल है, ल अहिले हामी कालीगण्डकी, वाउ यहाँनिर बस पार्क जस्तो देखेँ मैले।
साथीहरू यहाँ चाहिँ टेम्पल जस्तो छ, हामी यहाँबाट फर्किनुपर्छ होला। फर्क्यौँ है। यता त यता जानु मिल्छ, बाइक मिल्छ। अब उतासम्म गएर त्यहाँ के बनाउँदो रहेछ है? ओ बस्ती नै रहेछ नि यता त है। सो गाइज यहाँ त मरेको मान्छेहरूको लागि पूजाआजा गर्ने ठाउँ जस्तो पो लाग्यो त है, पितृ पूजा गर्ने ठाउँ। सो अगाडि चाहिँ यस्तो खालको रहेछ है साथीहरू, ठुल्ठुलो बस्ती नै रहेछ ल है। चाहिँ होटल पनि रहेछ ल। अहिले हामी कागबेनी बजारमा छौँ। होटल लासा पनि रहेछ यहाँ। अलराइट, कागबेनी देख्नुभयो साथीहरूलाई। मैले कागबेनी देखाउन सफल भएँ मेरो सब्सक्राइबरहरूलाई, मेरो युट्युब च्यानलको फ्यामिलीलाई। सो गाइस अहिले हामी अब यताबाट माथिबाट फर्कन गइरहेका छौँ। त्यसपछि हामी मेन रोडमा निस्किएपछि जोमसोम सरी मुक्तिनाथतर्फ जानेछौँ। Let's see यताबाट कनेक्सन हुन्छ कि हुँदैन है, हुनुपर्ने हो। बाटो यत्रो छ भने यताबाट कनेक्सन हुनुपर्छ मेरो विचारमा। ओके, यहाँसम्म रहेछ यार होटल ड्रागन कागबेनी। यताबाट फर्किनुपर्छ होला। पता नहीं, पूछना परेगा, वो गाड़ी आ गए ना उससे पूछेंगे। यतै त होला है, बिचबाट यहाँ टुङ्गेछ। ओ गाड़ी वाला को पूछेंगे। वाटर क्रस गर्नु पर्दो रहेछ यार। मुक्तिनाथ, मुक्तिनाथ
माथि हो, यहाँबाट माथि गएपछि त्यहाँ पिच माथि देख्छ त।
ए माथिबाट यसरी जाने ए हो ल।
यहाँबाट मुस्ताङ हो, मुस्ताङ यहीँ छ। यहाँबाट गएर त्यहाँ पिच आउँछ एउटा।
मुक्तिनाथ उता, मुस्ताङ यता, अप्पर मुस्ताङ यता हो। ए अप्पर मुस्ताङ इधर से जाने,
अप्पर जानु लागेको।
यिनीहरू अप्पर मुस्ताङ जान रहेछ। साथीहरू आज हामी अप्पर मुस्ताङ जाने छैनौँ, त्यसैले हामी मुक्तिनाथसम्म गएर त्यहाँबाट हामी यो यात्रालाई अन्त्य गर्नेछौँ। त्यसपछि हामी पोखरा फर्कनेछौँ। इन्डियन बाइकर्सहरू चाहिँ अप्पर मुस्ताङ जानु आँटेको रहेछ। ल हेर्नुहोस्, उहाँ माथि कागबेनी लेखेको है, यो चाहिँ अप्पर मुस्ताङ जाने बाटो रहेछ। हामी चाहिँ ब्याक भएर चाहिँ त्यहाँ एउटा अर्को हाइवेमा जोडिने छौँ, जहाँबाट हामी चाहिँ मुक्तिनाथ भन्ने ठाउँतर्फ हामी जानेछौँ। यो पनि होटल रहेछ साथीहरू। यता मुक्तिनाथ, यताबाट होला मुक्तिनाथ है। मुक्तिनाथ यहाँबाट रहेछ ल।
Guys, look at the view. So guys, यहाँबाट चाहिँ तपाईहरु अप्पर मुस्ताङ जाने अनि यताबाट मुक्तिनाथ जाने बाटो रहेछ। र अहिले हामी चाहिँ कागबेनीमा छौँ। सो यो कागबेनीबाट मुक्तिनाथतर्फको बाटो हो, जुन चाहिँ अलिकति न्यारो हुन्छ तलभन्दा, तर इनफ छ है, इनफ छ, इनफ छ, इनफ। राइडको निम्ति इनफ छ यो बाटो है। माउन्ट के हो त्यो, I don't know name के हो त्यसको, कुन हिमाल हो त्यो मलाई थाहा भएन। अनि हामी यात्रा गर्दाखेरि भ्लग बनाउँदाखेरि धेरै जसो आफू गइरहेको ठाउँको बारेमा चाहिँ गुगल गरेर अथवा त्यो सम्बन्धमा पढेर हामी आउँछौँ भने धेरै कुराहरू डिस्क्राइब गर्न सक्छौँ हाम्रो भ्लगमा। तर मेरो त्यस्तो प्रिपरेसन गर्ने बानी छैन हैन। त्यहाँ हेर्नुहोस् त, त्यहाँ पनि एउटा हिमाल देखिराखेका छौँ। अनि साथीहरू, जब हामी हाइटतर्फ चढ्छौँ भने अक्सिजनको कमीले गर्दा चाहिँ हाम्रो भेहिकलहरूले हल्का पिकअपमा चाहिँ असर गर्छ हैन, तान्न सक्दैन, नतान्ने भन्ने हुँदैन, तर अलि स्लो डाउन हुन्छ है। त्यो कुराले गर्दाखेरि बाइक बिग्रिएर होइन, तर अक्सिजनको मात्रा कम भइरहेको हुँदाखेरि चाहिँ इन्जिनमा फायर हुनुपर्छ नि त होइन, इन्जिन चल्नको निम्ति। अनि फायर चाहिँ जहिले पनि अक्सिजनले चाहिँ धेरै सपोर्ट गर्छ। अन्त हाम्रो फ्युलहरू आफैमा एउटा चाहिँ के अरे ज्वलन्त होइन फ्युलहरू हो, फायरेबल भन्छ नि होइन। तैपनि जब हामी यसरी माथि माथि आउँछौँ अक्सिजनको कमी हुँदै जान्छ अनि बाइकलाई पनि तान्न चाहिँ अलिकति गाह्रो हुनसक्छ। बाइक गाडी जे भन्छ, जुन साधनहरू मोटरको माध्यमबाट चल्छ। त्यो बाटो हेर त आयुष, हेर त ऊ त्यहाँ बाटो देख्यो, यस्तो यस्तो गर्दै गएको। कागबेनीमा साथीहरू यो के भन्छ त्यो पितृहरूको हिन्दू धर्म अनुसार चाहिँ पितृहरूको चाहिँ के भन्छ हौ, त्यो पितृ पूजा भन्छ कि क्रिया भन्छ है, त्यस्तै त्यस्तै कुराहरू हुँदो रहेछ। हौ के हो यो शालिग्राम बनाएको? यो ठाउँमा चराउने काम हुँदो रहेछ। Will you please take the video from the mobile? Don't sleep. So guys, हामी अब यो कच्ची बाटो भएर माथिसम्म जान्छौँ, जानु मिल्छ अरे। अनि त्यहाँ तिलिचो थोरङ पास भन्ने ट्रेकिङ छ अरे यताबाट। अनि धौलागिरी हिमाल देखिन्छ भन्थ्यो। हामी बिस्तारै माथिसम्म पुग्नेछौँ। अनि पहिलो हेर्न सक्नुहुन्छ है। गरुङको भारी बोक्छ नि यसले। गोप्रोको ब्याट्री सिद्धियो यार। सो गाइज, अहिले हामी चाहिँ मुक्तिनाथको अन्तिम गन्तव्यमा आइपुगेका छौँ। यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, मुक्तिनाथको यो चाहिँ अन्तिम बजार हो। यहाँनिर तपाईँहरूले ठुल्ठुलो होटलहरू पनि पाउन सक्नुहुन्छ, लजहरू पनि पाउन सक्नुहुन्छ, सोभिनर सामानहरू पनि यहाँ बेच्न राखेको हामीले पाउन सक्छौँ, ग्रोसरीहरू पनि पाउन सकिन्छ। अनि यहाँबाट हजुरहरूले हेर्नुभयो भने यहाँ एउटा इन्ट्रान्स छ, जुन चाहिँ मुक्तिनाथ हिन्दू टेम्पलको चाहिँ यो इन्ट्रान्स हो। यो स्टेयरबाट चाहिँ माथि गएर त्यहाँ टेम्पलमा जान सकिन्छ। त्यहाँ 100 कतिवटा धारो पनि छ। मानिसहरू त्यहाँ नुहाएर होइन, त्यहाँ आफ्नो विश्वास अनुसार धर्मअनुसार विभिन्न कार्यहरू गर्छन्। तर यहाँनिर हामी चाहिँ हिमाल पनि देख्न सक्छौँ है। यो चाहिँ हिमालहरू एकदम सराउन्डेड है, जताततै छ। राम्रो राम्रो हिमालहरू यहाँ देख्न सकिन्छ। मलाई यो हिमालहरूको नाम पनि थाहा छैन, तर चाहिँ यो ठाउँ चाहिँ अति मनोरम छ दृश्यको हिसाबले, प्रकृतिको हिसाबले हजुरहरूले देख्न सक्नुहुन्छ है। ल, यो ठाउँबाट चाहिँ मेरो भ्लगलाई अन्त्य गर्नेछु। अप्पर मुस्ताङ हामी जान सकेनौँ, तर यो मुक्तिनाथको बजारसम्म हामी आएका छौँ र यो भ्लगलाई यहीँ अन्त्य गर्नेछु। अनि तपाईँहरूलाई हेरिदिनु भयो, मन पर्यो होला यो भ्लगहरू। अनि यदि तपाईँहरू मनपर्छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्, छेउको बेल आइकन पनि थिचिदिनु होला। यसरी मानिसहरूलाई बोकेर पनि यसरी चारजनाले चाहिँ बोकेर पनि माथि टेम्पलसम्म लाने गर्छ। अनि तपाईँहरू हर्स राइड गर्नुहुन्छ भने पनि यसरी हर्स राइडिङ गरेर पनि आउन सकिन्छ। हुन्छ गाइस, मेरो ग्रुप त्यहाँ छ केटाहरू, अनि छोरी पनि त्यहाँ छ। उनीहरू केमा बोल्दैछ खै। ल, thank you for watching, see you on next vlog. Goodbye from Muktinath market. See you soon guys.